नेपाली फिल्मको एकजना नायक र एकजना नायिकाको बहुत ठुलो विवाद भयो, कन्ट्रोभर्सी भयो, विशेष गरी यो हेरेसमेन्टको कुराले लिएर, र यो चाहिँ अदालतसम्म पुगेको थियो यो केस, होइन, पुगिरहेछ, अहिलेसम्म छ।
हजुर। ए हजुर हजुर।
तपाईँलाई थाहा छ त्यो नायक नायिका को हुन्?
मैले त्यो न्युज चाहिँ हेरेँ, सुनेको थिएँ। साम्राज्ञी
या अनि हिरो को हुनुहुन्थ्यो?
Hero Anmol KC, I don't know, but साम्राज्ञीको बारेमा हेरासमेन्ट भएको थियो अरे उहाँलाई, अनि भुवन केसीको थ्रुबाट।
होइन, एक्ज्याक्टली। त्यो महानायकको विवाद चाहिँ कुन कलाकारको अभिव्यक्तिले सुरु भएको थियो?
Dipashree Niraula,
Viraj भट्टले अभिनय गरेको साङ्लो फिल्मको डिरेक्टर को?
that I don't know, थाहा छैन।
okay, विराज भट्टजी नै हो नि।
ए ए हेर मलाई कस्तो अपडेट नभएको।
केही दिन अघि मात्र एकजना नायिकाले दोस्रो बिहे गर्नुभयो, कसले थाहा छ?
हजुर हजुर। श्वेता खड्का।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ यो अनलाइन खबरको okay celebrity show. Okay celebrity सोमा हामी नेपाली फिल्म इन्डस्ट्री, नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कलाकारहरूसँग, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ र आज मसँग एकजना नायिका हुनुहुन्छ, सुन्दर नायिका। सुन्दर नायिकासँग कुराकानी म किन गर्न गइरहेको छु भने उहाँ नेपाली फिल्म इन्डस्ट्रीबाट टाढा भएको जस्तो नि लाग्छ दर्शकहरूलाई। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँका पछिल्ला अपडेट के छन्, धेरै जानकारी दर्शकहरूलाई नहुन सक्छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ र मसँग हुनुहुन्छ नायिका जेनिशा केसी। तपाईँले सम्झिनुभयो जेनिशा केसीलाई। अझ जेनिशा केसीको फिल्म हेर्ने समयको तपाईँ हुनुहुन्थ्यो भने, अब एकदम पुरानो चाहिँ होइन फेरिमा, तपाईँले पक्कै पनि याद गर्नुहुन्छ। जेनिसाजी, welcome to online खबर।
नमस्ते, thank you so much Vijayji.
सन्चै हुनुहुन्छ? तपाईँ नेपाल आएपछि अनलाइन खबरलाई एकचोटि सम्झिनुहुन्छ है,
Yeah definitely अनलाइन खबरलाई हर हमेसा सम्झिरहेको हुन्छु।
खुसी लाग्छ मलाई
अब जुन टाइम मैले आएर इन्टरभ्यू दिने टाइम त्यो दिन चाहिँ अलिक स्पेसल नै सम्झिरहेको हुन्छु।
है।
हजुर
तपाईँ नेपाली फिल्म हुँदै मुम्बई जानुभयो र त्यहाँबाट फेरि तपाईँ दुबईमा हुनुहुन्छ के अरे, होइन?
हजुर हजुर।
के छ दुबईमा, के गर्दै हुनुहुन्छ अलिकति भनिदिनुहोस् त।
दुबईमा मेरो आफ्नो कम्पनी छ त्यहाँ।
ए ओके,
हजुर, म आफ्नो कम्पनी चलाएर बसिरहेको छु आजभोलि।
के गर्छ तपाईँको कम्पनीले?
मेरो कम्पनीको नाम चाहिँ हायरिङ प्रो कन्सल्टेन्सी हो। म एउटा कन्सल्टेन्सी चलाएर बसिरहेको छु अहिले।
ए भनेपछि तपाईँ फिल्म लाइनभन्दा थोरै फरक पाटोको एउटा बिजनेसमा लाग्नुभयो।
हजुर, त्यही भन्नु पर्ला। तर फिल्म लाइनमा पनि ध्यान चाहिँ छ, तर एकैचोटि एउटै पिरियडमा दुईवटा काम गर्न गाह्रो भएको कारणले गर्दाखेरि सर्टेन टाइम मैले त्यसलाई पनि ब्रेक गर्नुपर्छ, अनि त्यसपछि फिल्म लाइनमा आउनुपर्छ। फेरि आउने चाहिँ धोको हो, फेरि म आउँछु, फेरि काम गर्छु इन्डस्ट्रीमा। तर अहिले चाहिँ अलिकति बढी नै बिजी, अहिले यस्तो कम्पिटिसन, फेरि त्यहाँ एउटा बिजनेस हब भएको ठाउँ, धेरै कम्पिटिसन छ बिजनेस गर्न त्यहाँनिर दुबईमा।
एकदम एकदम एकदम।
सो म अलिकति ध्यान उतै दिइरहेको छु।
मिथुन चक्रवर्तीले बोलाएर मुम्बई गए कि जेनिशा केसी किन दुबई लाग्नुभयो,
that is reason, त्यहाँ रिजन छ, त्यस कारणले I left the Mumbai.
किन छोड्नुभयो मुम्बई तपाईँले?
के छ भनेदेखि एउटा धैर्यताको पनि एउटा हुन्छ नि सीमा हुन्छ, र समय समय अनुसार नै हाम्रो परिवर्तन हुँदै जाँदो रहेछ के सबै कुरा, समय साथसाथै परिवर्तन सबै कुरा हुने रहेछ।
सीमा,
गएको थिएँ मैले डाइरेक्सन डिप्लोमा नै गरेँ, अनि त्यो साथसाथै कुनै मुभी चान्स पायो भने डेफिनेटली I will do भने पनि थिएँ, बिङ एक्ट्रेस। अनि त्यहाँ गएर मैले चान्स नपाएको होइन, पाएँ पनि राम्रो राम्रो, तर कतिपय कुराहरू आफूले धेरै रिजन छ त्यो भित्र नगरेको पनि। तर स्लोली स्लोली कुनै इन्टरभ्यूहरू होइन, म्युजिक भिडियोहरू आउँछ, बलिउड म्युजिक भिडियोहरू गरिरहेको छु, अनि अहिले पनि दुईवटा म्युजिक भिडियो आउँछ त्यहाँ। तर मैले अहिले चाहिँ त्योभन्दा पनि बढी ध्यान यता गएको कारणले बिजनेसतिर गर्दाखेरि how to develop and how to do again many things for my business भने जस्तो ध्यान चाहिँ त्यता गइदियो। अनि
पैसा पनि कमाउनु पर्छ जिन्दगीमा। अहिले मुम्बईमा रहेर मैले फिल्म खेलेर तत्काल पैसा कमाउन अलिक गाह्रो छ, त्यस कारणले गर्दा बिजनेस गरौँ, तपाईँ दुबई जानु हो, त्यसरी बुझाउन।
होइन, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि सही हो। र अहिलेको पिरियडमा फेरि धेरै इन्सिडेन्टहरू भयो, धेरै जस्तै मर्डर केसदेखि लिएर अब सुसाइड केसहरू लिएर धेरै केसेसहरू भए। त्यो कारणले गर्दा पनि अलिकति अवेर छन् अब मुभी बनाउने कसरी के गर्ने बलिउड इन्डस्ट्रीमा। सो धेरै रिजन छ त्यहाँ।
तपाईँलाई बलिउडमा भन्दा पनि मुम्बईमा रहेर म बलिउड छिर्, तपाईँले 2-3 वर्ष अगाडिको मेरो इन्टरभ्यूमा यही कुरा भन्नुभएको थियो कि म त्यहाँ रहेर फिल्म लागि सङ्घर्ष गरिरहेको, सङ्घर्ष भन्ने शब्द नर्मली युज हुन्छ त्यहाँ होइन।
या, डेफिनेटली, हजुर।
तपाईँ जस्तै अरू केही नायिकाहरू पनि अहिले त्यहाँ गएर सङ्घर्ष नै गरिरहनु भएको छ। मैले उहाँहरूको पछिल्लो अपडेट हेर्ने भने केही म्युजिक भिडियो र सकेसम्म इन्स्टाग्राममा फोटो नै हो उहाँहरूको पनि होइन, अधिकांश आउने त्यही नै हो होइन।
ए हजुर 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 हजुर।
तपाईँलाई के, तपाईँ जे सोचेर यहाँबाट जानुभएको थियो नि त्यो एचिभ नभएको हो तपाईँको बुझाइमा?
सायद स्ट्रेटली भन्दाखेरि यस, टु बी अनेस्ट, मैले जुन कुरा सोचेको थिएँ, जुन कुरा म गर्छु र एउटा सर्टेन टाइम लिएर गएको थिएँ मैले, विदिन 2 इयर्स या 3 years, not more than that, only 3 इयर्सभित्र मैले त्यो भनेको जस्तो क्वालिटी टाइपको पायो भने, त्यो लेभलको मुभी पायो भने I will do, otherwise I will not भन्ने कुरा माइन्ड सेट गरेरै गएको थिएँ।
तपाईँको बुझाइमा डाइरेक्ट
र बिस्तारै बिस्तारै मिथुन दादाले धेरै त हेल्प गरिदिनु भयो मलाई होइन। उहाँ मेरो बुवाको साथी भएको कारणले गर्दा पनि उहाँले मलाई हेल्प गरिदिनु भयो, एउटा बाटो देखाइदिनु भएको। तर त्यो जुन क्याटेगोरी जस्तै हाम्रो सलमान खानहरूले गर्नुहुन्छ, जुन क्याट्रिनाहरूले गर्छ, जुन धेरै सुस्मिता सेनहरूले गर्छन्, त्यो एक ग्रेडको मुभी पाउन एकदम difficult, it's really difficult.
गाह्रो के गर्नुपर्ने रहेछ के जुन तपाईँले गर्नु भएन?
Yes, like yes, no, मैले त्यसको लागि ल्याङ्ग्वेज पनि सिकेँ, I was perfect for that. अनि सबैजनाले पनि भन्दै थियो, अनि एउटा कुनै धेरै रिजन छ त्यहाँ नगरेको कारण पनि, हुन त पाएको पनि हो। इभन जो अहिले सुसाइड हुनुभयो सुशान्त सिंह, उहाँकै अपोजिटमा लन्डनमा सुटिङ हुने कुरा पनि कन्फर्म भयो, सबै कुरा भयो, तर मैले फ्ल्यास गरेन न्युज।
ए ओके ओके, ए
तर बिचको टाइममा फेरि धेरै टर्म्स कन्डिसनहरू चेन्ज भयो, so I was literally afraid about it.
तपाईँले सोचे जस्तो सहज रहेनछ बलिउड होइन?
सहज छैन।
अब के छ फेरि कलिउडमा आउने कि बलिउडतिर लाग्ने त फेरि त तपाईँको कन्सल्टेन्सी चलाउँदै गर्दा
इन्ट्रेस्टिङ क्वेसन। हजुर, अब के छ भनेदेखि पहिले चाहिँ मान्छेहरूले धेरै विराज भट्ट र जेनिसाको केमिस्ट्रीलाई रुचाइदिनु भयो, मन पराइदिनु भयो र अहिलेको ग्यापमा त्यो 3 इयर्स 4 इयर्स नै भयो, I didn't do any movie होइन, मैले गरेन, हामीले स्टिल पनि गरेको छैन, बट आएँ, मैले पाइरहेको छु, तर मैले फेरि त्यो क्वालिटी पाएन कि फेरि हुन्छ नि, म यो ब्यानरबाट आउँछु, फेरि अरूको ब्यानरभन्दा पनि why not, मेरो आफ्नै ब्यानरबाट किन नगर्नु होइन भन्ने कुरा।
छैन। हो,
अब आफूसँग सबै कुरा हुँदा हुँदै पनि अब मसँग अब त्यो रेडी छु म इन्भेस्ट गर्न, हरेक कुरा गर्न, तर मलाई it takes time, मलाई टाइम चाहिँ लाग्छ। म फेरि ब्याक चाहिँ हुनेछु र आफ्टर 1 इयर, किनभने अहिले पेन्डामिकले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि यो वर्ल्ड नै एकदमै अहिले स्केरी छ अनि एकदमै डल, एकदम लो भइसक्यो, एकदम अहिले धेरै इकोनोमिकली धेरै डाउन छ हाम्रो, not Nepal and India, पुरै वर्ल्ड नै इकोनोमिकली धेरै डाउन छ।
एक्ज्याक्टली एक्ज्याक्टली
पहिलेको जस्तो अझै ब्याक हुनको लागि यो लाग्छ सायद 15-16 वर्ष अझै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, फेरि ब्याक हुनको त्यही लेभलमा आउनको लागि।
15-16 महिना कि वर्ष?
हजुर, वर्ष जस्तो लाग्छ मलाई चाहिँ, फिल भएको कुराको वर्ष लाग्छ जस्तो लाग्छ।
वर्षै लाग्छ, 15-16 वर्ष। ओके है,
सो यस्तो टाइममा आएर झट्ट मुभी पनि बनाउन भएन होइन। अब अहिले मान्छेको सबैभन्दा इम्पोर्टेन्ट भनेको हेल्थ हो, अनि त्यसपछि अरू कुरा। अहिले सबैजना यसबारेमा, कोभिड-19को बारेमा अवेर पनि हुनु एकदम जरुरी छ। सो आफ्नो हेल्थ हामी नै हो यसको रेस्पोन्सिबिलिटी, एउटा रेस्पोन्सिबल हामीबाट पनि, हामी पनि छौँ। सो हामीले यसलाई राम्रो मध्यनजर राखेर आफूले पनि टेक केयर आफूलाई गरेर आफ्नो छेउछाउमा बस्ने मान्छेहरूको पनि टेक केयर आफूले गर्नुपर्छ। यो टाइममा मास्क एन्ड फुल्ली आफूलाई प्रोटेक्सन गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले कुरा गर्दा त सन्देश पनि दिनु है।
या,
के छ अब एक वर्षपछि तपाईँ सिनेमा बनाउने सोच राख्दै हुनुहुन्छ नेपालमा होइन?
हजुर।
हिरोको विराजजी नै हुनुहुन्छ कि अर्को
माइट बी सायद दिमागमा त मलाई विराज भट्टजी नै हो, किनभने मलाई जतिले पहिले माया गरिदिनु भएको दर्शकहरू हुनुहुन्छ, जतिले मलाई अहिले चिन्नुहुन्छ, धेरैले त चिन्नै छोडिसक्नुभयो, हुइसी भन्नुहुन्छ होइन, को त धेरै नै अहिले पहिलेको चार्म थियो, पहिलेको क्रेज थियो।
दिमागमा? ए ओके, अब त
जब म कुनै रेस्टुरेन्टमा जान्थेँ त्यति बेला कुनै बेला खान्थेँ खाना, जस्तै कहीँ पनि जाँदाखेरि ओ is जेनिसा भन्थ्यो, मैले कहीँ देखेको थिएँ उहाँ यो जेनिसा हो भनेर मान्छेहरू आउनुहुन्थ्यो र उहाँहरूले त्यही टाइममा पिक्चर पनि लिनुहुन्थ्यो मसँग। मलाई कतिजना त भन्नुहुन्थ्यो can I touch you, can I give you my hug भन्नुहुन्थ्यो क्या होइन।
त्यो त अहिले नै भन्नुहुन्छ होला तपाईँले देख्यो भने।
होइन, कतिपय मान्छेहरू भन्नुहुन्छ र सर्टेन मान्छेहरू अब कन्फ्युजन, यो जेनिसा हो या होइन, अब सधैँ बलिरहेको आगो त।
जेनिसा जेनिसा भनेर नचिने पनि यति राम्ररी छ भनेर नि हक गर्न खोज्छन् होला
How sweet of you, thank you so much.
होइन? ओके, तपाईँले नेपाली फिल्ममा जे जे कुराहरूमा आफ्नो अभिनयदेखि लिएर हरेक एउटा पाटो हुन्छ नि फिल्मभित्रको, त्यसमा तपाईँको जे जे कमजोरी छ ती कमजोरीहरू तपाईँ मुम्बईमा गएर केही समय बस्दाखेरि पक्कै पनि त्यो धेरै कुराहरू सुधार गरिसक्नु भएको थियो होला होइन?
हजुर,
त्यो कुरामा आफूलाई तपाईँले प्रिपेयर गर्नुभएको थियो होला?
खासै मैले टु बी अनेस्ट भन्दाखेरि मैले कहिले पनि क्लासेसहरू लिएको थिएन नेपालमा।
ओके, हो।
जब मैले while I enter film industry होइन, त्यतिखेर मैले कहिले पनि कुनै क्लास लिएन, न एक्टिङ न डान्स न कुनै। तर त्यो टाइपको कन्फिडेन्स चाहिँ मसँग थियो होइन, त्यो क्यामेरा फेस गर्ने, डायलग डेलिभरी गर्ने, चाहे एदर उहाँ सुपरस्टार हो या चाहे न्यू कमर हो होइन, त्यो कुरामा चाहिँ मैले चाहिँ फेस गर्ने त्यो क्यापेसिटी थियो मसँग। अनि मैले गरेँ पनि धेरै मुभीहरू र फर्स्ट मुभी पनि मेरो अब भनौँ न राम्रै गएको थियो होइन। सो फेरि काम गर्दा गर्दैको दौरानमा धेरै कुराहरू चेन्ज भयो, टाइम अनुसार मान्छेको अब हुन्छ नि धेरै कुराहरू चेन्ज हुँदै जाँदो रहेछ। सो मैले सोचेँ त्यही ग्यापमा एकपल्ट म मुम्बई पनि गएर ट्राई गरौँ न त, हेरौँ न, अहिले भोलि मैले केही गरेको भए आफ्नो नेपालको नाउँ रोसन हुन्छ, आफ्नो नेपाल अझै हुन्छ नि, अब पहिले मनिषाजी हुनुहुन्थ्यो, अब केही हुन्छ हुन्छ नि एउटा नेपालको नाम जसरी अहिले मनिषाजीको थ्रुबाट जस्तै she's from Nepal, she belongs Nepal भन्ने हुन्छ नि, एउटा त्यस्तो भएर पनि हुन्थ्यो र केही गर्ने एउटा सपना थियो।
Nepal, yeah हो।
तर सबैले सोचेको कुरा पुरा हुँदैन होइन, र अब पुरा हुँदैन भनेपछि त्यसमा पनि लागि पर्नु भएन, अर्को स्टेप लिनु पनि पर्छ मान्छे भएपछि। सो मैले अर्को स्टेप लिएँ। मलाई अहिले पनि कनेक्सन धेरै छन् उहाँहरू समटाइम्स अब, तर म त्यति उसलाई फलो गरिरहेको छैन। मैले आफ्नो
त्यो उकुस मुकुस त हुन्छ होला नि, ओहो म यति धेरै चेन्ज भइसकेँ, पहिलाभन्दा झन् राम्ररी भएकी छु होइन, म अभिनय पनि मैले पहिलाभन्दा राम्रो गर्छु, फिल्ममा आएँ भने मैले अझ ब्लास्ट गर्न सक्छु भनेर उकुस मुकुस त हुन्छ होला नि मनमा दुवै बस्दा होइन?
त्यो डेफिनेटली छ, त्यो काइन्ड अफ त्यो टाइपको के अरे मसँग त्यो स्ट्रङ के भन्नु कन्फिडेन्स, त्यो स्ट्रङ कन्फिडेन्स मसँग still I have that one.
मसँग त्यो कन्फिडेन्स छ, क्षमता छ, तर मैले गर्न पाएको छैन भने त हो।
If I get this type of chance definitely I will show them कि मसँग कति के छ भन्ने कुरा। अब त्यो टाइम आउँछ होइन, टाइम आएपछि डेफिनेटली। तर म चाहिँ आफ्नै ब्यानरबाट बनाउने भन्ने भइरहेछ, आफ्नै ब्यानरबाट एउटा मुभी चाहिँ बनाउँछु डेफिनेटली, किनभने मेरो लभली अडियन्सहरूले मलाई हेर्नको लागि मलाई उहाँहरूले एकदमै एक्साइटेड हुनुहुन्छ उहाँहरू। So definitely I will do very soon one movie.
okay, तपाईँ नेपाली फिल्मसँग रिलेटेड हुनुहुन्छ होइन, अहिले जहाँ दुबईमा रहेर बिजनेस जे गरे पनि मसँग केही प्रश्नहरू छन् एकदम यो फिल्म इन्डस्ट्रीभित्रका पनि, र तपाईँलाई म केही कुराहरू सोध्छु।
हजुर हजुर, स्योर।
जेनिसाजीले चाहिँ मसँग यो गेम कतिको खेल्नुहुन्छ, हामी खेलौँ है।
पहिले त मैले इन्टरभ्यू हजुरलाई दिँदा यस्तो गेम थिएन, अहिले चाहिँ कुन game I don't know.
Interview पनि चेन्ज गर्नु पऱ्यो नि त, मान्छे मात्रै चेन्ज भएर भएन नि त होइन।
ए हजुर सर, ठिकै छ ठिकै छ।
ओके, मसँग फिल्मी सम्बन्धी केही प्रश्नहरू छन् जुन लेटेस्ट हुन्, तपाईँ कति अपडेट हुनुहुन्छ फिल्मको बारेमा भन्ने मात्र कुरा हो है मेरो है।
ए हजुर सर,
यो लकडाउनमा चाहिँ नेपाली फिल्मको एकजना नायक र एकजना नायिकाको बहुत ठुलो विवाद भयो, कन्ट्रोभर्सी भयो, विशेष गरी यो हेरेसमेन्टको कुराले लिएर, र यो चाहिँ अदालतसम्म पुगेको थियो यो केस होइन, पुगिरहेछ अहिलेसम्म छ।
हजुर, ए हजुर हजुर,
तपाईँलाई थाहा छ त्यो नायक नायिका को हुन्?
हेरासमेन्ट,
एकजना नायिकाले हेरेसमेन्टको कुरा निकालेपछि त्यो एकदम ठुलो विवाद, मिडियाबाजी भयङ्कर भएको थियो केही महिना अगाडि।
oh yeah, I heard that news.
या
मैले त्यो न्युज चाहिँ हेरेँ, सुनेको थिएँ। साम्राज्ञी
या अनि हिरो को हुनुहुन्थ्यो?
Hero Anmol KC, I don't know, but साम्राज्ञीको बारेमा हेरासमेन्ट भएको थियो अरे उहाँलाई, अनि भुवन केसीको थ्रुबाट माइट बी।
होइन, एक्ज्याक्टली, या साम्राज्ञी र भुवन केसी, या हो ओके।
हजुर हजुर, त्यो सुनेको थिएँ मैले। हजुर
लकडाउनको समयमा अर्को एउटा विवाद पनि भयो महानायकको।
हजुर हजुर।
त्यो महानायकको विवाद चाहिँ कुन कलाकारको अभिव्यक्तिले सुरु भएको थियो?
Dipashree Niraula,
Exactly, nice. तपाईँले त विभिन्न खबर सुन्नुहुन्छ होला होइन, तपाईँको सुनाइअनुसार नेपाली फिल्मको सबैभन्दा महँगो हिरो को हो अहिलेको?
I think Anmol KC.
वाह। विराज भट्टले अभिनय गरेको साङ्लो फिल्मको डिरेक्टर को हो?
That I don't know, थाहा छैन।
ओके, विराज भट्टजी नै हो नि।
ए ए हेर मलाई कस्तो अपडेट नभएको। हजुर हजुर, उहाँ नै
यो वर्षको मिस नेपाल को हुनुभयो?
के श्रेष्ठ समथिङ, बट
उहाँको नाम एकजना हिरोइनसँग नि मिल्छ,
मैले रिमेम्बर गर्नै सकेन उहाँको नाम, सरी नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ।
ओ या,
या केही दिन अघि मात्र एकजना नायिकाले दोस्रो बिहे गर्नुभयो, कसले थाहा छ?
हजुर हजुर, श्वेता खड्का।
या नाइस।
हजुर।
अब केही प्रिडिक्टेबल कुराहरू जस्तो केही तपाईँलाई चाहिँ यस्तो हुनुभयो भने भन्ने खालको है, तपाईँले यदि रणवीर कपुरसँग फिल्म खेल्ने अवसर पाउनुभयो भने कस्तो क्यारेक्टर चुज गर्नुहुन्छ? के रणवीर कपुर हुन् जस्तो पनि खेल्ने,
Like bubbly bubbly character, bubbly टाइपको, बब्ली चुलबुली।
चुलबुले पाराको? ओके। तपाईँ नायिका प्रियङ्का कार्की हुनुभयो भने के गर्नुहुन्छ?
टु बी अनेस्ट म मेरो पर्सनालिटी कसैसँग पनि जोड्न चाहदिनँ। म जो हो म यसैमा हो, I am very satisfied myself.
हुनुभयो भने मात्रै
हुनुभयो भने म बन्न चाहँदैन। प्रियङ्का कार्कीजी आफ्नो ठाउँमा she is very beautiful but very smart and she is very brilliant actress of Nepal.
नबन्ने। तपाईँलाई नायक अनमोल केसीसँग फिल्म खेल्ने अफर आयो भने सुरुवातमा के हेर्नुहुन्छ?
हजुर,
पारिश्रमिक, कथा वा केही पनि हेर्नुहुन्न? खेल्नुहुन्छ,
स्टोरी हेर्छु।
कथा हेर्नुहुन्छ।
हजुर, कथा।
ओके, तपाईँले सलमान खानलाई भेट्नुभयो होइन? यदि सलमान खानको फिल्मबाट अफर आयो भने तपाईँको पहिलो रियाक्सन के हुन्छ?
डेफिनेटली म एक्साइटेड त हुनेछु,
कस्तो एक्साइटेड हुन्छ?
मतलब ओ my gosh, यो अफर मलाई नै आएको हो त भनेर डेफिनेटली एक्साइटेड त भइहाल्छ नि।
ओके, यी शब्दहरू सुन्दा तपाईँको दिमागमा कसको नाम याद आउँछ? फिल्मभित्रकै मान्छेको नाम लिँदा हुन्छ है, एकदम ह्यान्डसम, कसको नाम याद आउँछ?
स्योर, प्रदीप खड्का।
ओके,
अनि एकजना अझै हुनुहुन्छ कि अर्जुन श्रेष्ठ समथिङ
अर्जुन श्रेष्ठ,
श्रेष्ठ हुनुहुन्छ एकजना। He looks hot.
Anu Vikram Sai,
Shrestha हो उहाँ चाहिँ।
Akash Shrestha.
No,
Okay, को श्रेष्ठ हुनुहुन्छ
let me remember.
Nayak?
He looks amazing, my gosh.
ल, यो नाम चाहिँ हामी सम्झेर मात्रै इन्टरभ्यू सक्छौँ है।
ए
अन्तिममा सदाबार सुन्दरी,
Jalsa.
Jalsa, play boy
Just playboy त I don't know, playboy भन्दा पनि अब सबैले उहाँलाई प्लेबोयकै रूपमा
Bhuwan KC,
हजुर भन्नु पर्ला, तर Bhuwan KC, mister Bhuwan KC is very dashing and attractive. अनि सबैले अब उहाँ मेरो नजरमा त he is very attractive.
okay, chocolatey hero
Chocolatey hero नेपालमा हुज that? चक्लेटीमा को हुनुहुन्छ? प्रदीप खड्का।
हो, तपाईँ परेको फ्यान हो?
मलाई I don't know, हटमा चाहिँ हाम्रो श्रेष्ठजी हुनुहुन्थ्यो तर नाम अगाडि बिर्सेँ, sorry to say that. But अर्को चाहिँ चक्लेटी र अलि लुक्स वाइज होइन, मलाई प्रदीपजी नै राम्रो लाग्नुहुन्छ।
हट। Controversy queen
I can't pronounce name.
भन्नुहोस् न, तपाईँलाई लागेको कुरा।
नेपालमा चाहिँ धेरै कन्ट्रोभर्सी भइरहेको हुन्छ अबाउट उहाँ सुषमा कार्कीको बारेमा।
सुषमा कार्की।
हजुर,
ओके, लास्टमा यी व्यक्तिको जीवन एक दिनलाई बाँच्न पाउनुभयो भने के गर्नुहुन्छ है? फेरि म उहाँहरूको जिन्दगी बाँच्दिनँ, म जेनिशा केसी ठिक छु नभन्नु होला।
त्यो मेरो क्यारेक्टर र उहाँको क्यारेक्टरहरूमा धेरै डिफ्रेन्स छ, तर पनि एक दिनको लागि बाँच्नु पऱ्यो भने म्यानेज गर्नु पर्ला।
जस्ट एक दिनलाई तपाईँले, ओके, म नाम सोध्छु तपाईँलाई, नाम सोध्छु, डोनाल्ड ट्रम्प
हजुर, डोनाल्ड ट्रम्प
एक दिनलाई बाँच्नु भने के गर्नुहुन्छ? डोनाल्ड ट्रम्पको जिन्दगी बाँच्न पाउनुभयो भने
म्यानेज गर्नुपर्छ त्यो पनि।
के के म्यानेज गर्नुहुन्छ?
अब उहाँ त अब धेरै अब उहाँको माइन्ड सोच्ने थिङ्किङ पावर के हुन्छ उहाँको, अब उहाँले गर्ने तरिकाहरू, उहाँको रुल रेगुलेसन्स एन्ड हेल्दी रुटिन्सहरू होला, धेरै रुटिन्सहरू उहाँको लाइफमा होला, त्यो अब बेग्लै सिस्टम नै डिफ्रेन्ट छ नि त। So I have to manage.
Rajesh Hamal
Rajesh हमालको लाइफबाट भने
एक दिन बाँच्नुभयो भने
म्यानेज गर्नु पर्ला, त्यो पनि म्यानेजै गर्नु पर्ला।
के म्यानेज गर्नु?
उहाँको अब जस्तै उहाँको हेल्दी रुटिन देखिरहेको छु, समटाइम्स म अपडेट गर्छु उहाँको, यसो हेर्छु फोटोजहरू अपलोड गरिराख्नु भएको फेसबुकको थ्रुबाट। सो एकदमै हेल्थ कन्सियस मान्छे एन्ड एकदम fit still and dashing, attractive, good height, personality.
Viraj Bhatt
He is also like that. एकदमै हजुर त्यस्तै,
उहाँ पनि त्यस्तै। तपाईँ चाहिँ के गर्नुहुन्छ एक दिनलाई विराज भट्ट हुनुभयो भने?
त्यो पनि म्यानेजै गर्नु पर्ला।
सबै म्यानेज। भनेपछि मैले अरू नाम नसोधे भए सबैजनाले म्यानेज नै गर्नुपर्ने हो है। ओके, तपाईँले राम्रो गेम खेल्नुभयो, सकेसम्म धेरै नै राम्रो गेम खेल्नुभयो।
Thank you so much. हजुर
फिल्म इन्डस्ट्रीको बारेमा तपाईँ धेरै हदसम्म अपडेट नै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ।
हजुर,
तर एकजना नायकको हामीले अझै नाम सम्झेन, जुन नायक तपाईँलाई एकदम हट लाग्छ।
मलाई एकदमै उहाँले वर्षा शिवकोटीसँग पनि काम गर्नुभएको थियो, कारखाना।
ए, Sushil Shrestha.
Yeah, Sushil Shrestha, oh my god, he is really, he looks like hero and मलाई उहाँको expressions and face and bodies राम्रो लाग्छ।
Okay okay,
He looks hot.
हट चाहिँ सुशील श्रेष्ठ, सुशीलजी मक्ख होला आज यो इन्टरभ्यू हेरेपछि सुशीलजी मक्ख हुनुहुन्छ होला है।
बट सुशीलजी जस्तो मान्छे पनि उहाँ he deserve this industry, but किन उहाँ पछि त मैले त्यति देखेको छैन उहाँलाई धेरै, जति मान्छेहरूको अरू अरू एक्टरहरूको दाम कम्पेयर गऱ्यो भने जति मान्छेहरू अगाडि हुनुहुन्छ, Mister Sushil Shrestha should come, he deserve this things.
Okay, सुशीलजीको लागि यो जेनिसाजीको चाहिँ सायद तपाईँले फिल्म बनाउनु भयो भने सुशीलजी नायक हुने सम्भावना बढी रहेछ।
त्यो त अब इन फ्युचर अहिले माइट बी, यस यस यस, हजुर हजुर, त्यो
दुईजना हिरो एउटा हिरोइन भयो भने होइन, त्यो एकदम चान्स बढी छ भन्ने कुरा बुझिन्छ। ओके, कस्तो पाउनुहुन्छ तपाईँले, छोडेर त नभनौँ, तर तपाईँ गइसकेपछिको, तपाईँले केही टाढा भइसकेपछिको हाम्रो फिल्म लाइनलाई कस्तो पाउनुहुन्छ तपाईँले?
हाम्रो फिल्म इन्डस्ट्री
फिल्म इन्डस्ट्री कस्तो पाइरहनु भएको छ अहिले?
म भित्र यति डेप्थमा त गइसकेको छैन इन्डस्ट्रीमा, तर हाम्रो टेक्निकली निकै अगाडि गइसकेको छ, त्यो देख्छु होइन। There is lots of facility, धेरै फेसिलिटी छ। अब लाइक धेरै कुरा इकोनोमिकली पनि मान्छेहरू इन्भेस्ट एकदमै धेरै गरिरहनु भएको छ, जस्तै 2 करोड, 3 करोड, 5 करोडसम्म मुभी बनाउने त्यो भनौँ त्यो आँट लिएर हिम्मत लिएर आइराख्नु भएको छ, बनाइराख्नु भएको छ मुभीहरू। अनि कोरियोग्राफी पनि, ड्रेसिङ सेन्स भयो होइन, डायलग डेलिभरिजहरू भयो, सो it's different and राम्रो लाग्छ अहिलेको त्यस्तो हेर्दाखेरि।
तपाईँको सायद केही महिना अगाडि मात्र मैले न्युज पनि हालेको जस्तो एउटा गीत आएको थियो, म्युजिक भिडियो होइन, एउटा पन्जाबी गीत आएको थियो होइन, कसरी त्यो दुबईमै सुटिङ भएको थियो त्यो गीत होइन, त्यो गीतको बारे अलिकति भनिदिनु न, त्यो गीतमा कनेक्सन कसरी तपाईँले त्यो गीतमा अभिनय गर्नुभयो?
हजुर, पन्जाबी। ए हजुर हजुर, त्यो चाहिँ गीत कस्तो थियो भनेदेखि म दुबईमै बसेको थिएँ र उहाँहरूले कल गर्नुभएको थियो मलाई चाहिँ।
ए ओके,
त्यो वाट्सएप पहिलेको अर्को इन्डियन नम्बर पनि थियो, सो मेरो पहिलेदेखि नै कनेक्सन उहाँहरूसँग थियो, लाइक कन्भर्सेसन भएर आउँथ्यो। एन्ड उहाँले चाहिँ के भन्नुभयो भनेदेखि होइन, मलाई नेपालकै स्टार जेनिसा चाहियो यो सङको लागि भनेर। And so it's okay. And म पनि दुबईमै थिएँ त्यतिखेर, झन् लकिली वहीँ भेट भयो। सो मैले फेरि मेन्टली फिजिकली म त्यति प्रिपेयर चाहिँ भएको थिएन, तर पनि it's okay, 2 दिनको काम रहेछ, गरौँ न भन्ने जस्तो भएर टिमसँग मैले कुरा गरेँ र उहाँहरूले सङ पनि मलाई सेन्ड गर्नुभयो through by mail, and just मन पऱ्यो सङ, अनि त्यसपछि गरेको हो त्यो काम।
यस्ता अफरहरू कतिको आइरहेछन् अहिले?
आइरहेछ अहिले पनि मलाई नेटफ्लिक्सबाट पनि आइरहेछ टु बी अनेस्ट भन्दाखेरि, तर मलाई I don't know, nowadays I am not interested much in industry, film industry, I don't know, थाहा भएन खोइ, तर बिस्तारै बिस्तारै।
ए ओके, किन किन तपाईँले त्यस्तो किन बनायो?
बट मलाई यहीँबाटै म यहीबाटै ग्रो भएको होइन, यसैबाटै मलाई मान्छेले जतिजनाले चिन्नुहुन्छ उहाँहरूले मलाई चिन्नुभएको यसकै यो फिल्म इन्डस्ट्रीको थ्रुबाट। बट समटाइम्स मलाई लागिरहेछ भने अलि मेरो बिजनेस त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ म अलि यता यता टाइम नदिन सकेर पनि हो कि अब माइन्ड नै यता गइरहेछ। तर अब आयो भने चाहिँ अरूको मुभी नगर्ने, आफ्नै ब्यानरबाट आफूले सोचेको जस्तो स्टोरीमा आफूले सोचे जस्तो पब्लिसिटी गरेर होइन, पिआर राखेर एउटा स्ट्यान्डर्ड लेभलबाट त्यो मेन्टेन गरेर अगाडि बढ्ने भन्ने मेरो।
तपाईँलाई अब दर्शकले चाहिँ के भनेर चिनुन् भन्ने लागिरहेको छ नि तपाईँलाई? अब जस्तो एकदम सफल बिजनेस वुमन या नायिका जेनिशा केसी,
मलाई दर्शकहरूले business woman plus as well as actress, पहिले फर्स्ट त एक्ट्रेस नै भनेर चिन्नु भन्ने मेरो चाहना।
त तपाईँ जति जति तपाईँ ग्याप हुँदै जान्छ, नायिकाहरूको आगमन यताबाट पनि बढेको बढै छ। अब अहिले त टिकटकले पनि मोडलदेखि नायिकाहरू निकै धेरै जन्माइरहेछ, उहाँहरूको आगमन भएको छ। अहिले नै नेपाली फिल्म इन्डस्ट्रीमा 8-10 जना राम्रो नायिकाहरू यसै स्टिल हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ ढिलो गर्दै जाँदाखेरि दर्शकले पनि बिर्साउँदै जाने, अनि त्यसपछि जेनेरेसन पनि चेन्ज हुन जाँदाखेरि तपाईँको आगमन फेरि सुखद नहुन सक्छ नि,
एकदम 100% राइट भन्नुभएको छ हजुरले।
होइन?
हुनसक्छ त्यस्तो पनि, तर हेरौँ के हुन्छ इन फ्युचर। तर त्यो त्यस्तै टाइपको मेरो जस्तै स्टोरी, मैले आफ्नो स्टोरी मेरो आफ्नो मैले अब म यो टाइममा आएर मैले अब बच्चाको 6 years, 10 years, 16 years, 10 years भएर पनि भएन, खेल्न मिल्दैन होइन। ममा के स्टोरी सुट हुन्छ त्यो स्टोरीलाई लिएर एउटा राम्रोसँगले त्यसलाई चित्राङ्कन गरेर मुभी प्रेजेन्ट राम्ररी त्यसरी गर्यो भने चाहिँ डेफिनेटली मसँग त्यो still the type of experience and त्यो टाइपको कन्फिडेन्स छ भने why not, म डेफिनेटली
तर पहिले जस्तै जस्तो तपाईँ पहिला फुल्ली काम गर्नुहुन्थ्यो त्यसरी तपाईँ अब काम गर्नुहुन्न
त्यसरी फुल्ली डेडिकेटेड मसँग त्यो प्यासन छैन र त्यो इन्ट्रेस्ट पनि छैन त्यति धेरै टाइम दिइराख्ने र त्यसरी गर्ने होइन।
होइन? डेडी छैन,
वर्षमा म दुईवटा या नो टु नो ओन्ली एउटा चाहिँ गर्छु म, वर्षमा एउटा मुभी आफैले बनाएर मात्र गर्ने।
वर्षमा एउटा फिल्म, त्यो पनि आफैले बनाएर आफ्नै प्रोडक्सन कम्पनीबाट, भनेपछि अरूले अफर नगर्दा भयो
हजुर हजुर, त्यो त सही हो, अरूले अफर गर्दा नै भयो।
होइन?
हजुर नगर्दा भयो, I'm for sure that.
नगर्दा भयो। okay, जेनिसाजीलाई हेरेर तपाईँले ओहो उहाँलाई फिल्म खेलाउन पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ भने अब त्यो चाहिँ बन्द गरे हुन्छ।
हजुर, होइन, म यहाँ बसेको थिएँ, मलाई थ्रु बाई मेसेन्जरको थ्रुबाट मैले पाएँ। मैले जेनिसा चाहिँ के छ टाइम एउटा मुभीको गर्ने सोचाइ हो, अनि मैले नाम चाहिँ नभनिहालौँ होइन, बट कस्तो हुँदो रहेछ भनेदेखि मुभी त गर्ने तर अब कमब्याक जस्तो कुरा हो, सानो कस्तो टाइपको प्रडक्सन हो, कस्तो टाइपको को who is the director of this story and movie भन्ने जस्तो हुन्छ नि, मलाई त्यो चाहिँ म्याटर लाग्छ कि अब चाहिँ होइन। बरु म्युजिक भिडियो भयो भने it's okay, music video सायद म एउटा गरेर जान्छु कि यो 15 दिनभित्रमा होइन, तर मुभी भनेपछि I have to think many times
Okay, भने जेनिसाजी धेरै चेन्ज हुनुभएछ अब चाहिँ।
सायद।
मैले तपाईँसँग कुराकानी गरिरहँदाखेरि 3 वर्ष अगाडि तपाईँलाई जुन कुराकानी गरेको थिएँ त्यो बेला तपाईँसँग बलिउडको भयङ्कर ठुलो मोह थियो होइन, तपाईँ एकदम क्रेजी हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर,
तपाईँलाई चाहिँ अहिले 3 वर्षपछि फेरि मैले यो अनलाइन खबरको अर्को स्टुडियोमा लिएर आएर कुरा गरिरहँदाखेरि तपाईँमा फिल्मप्रतिको मोह पहिला जस्तो मैले पाइरहेको छैन, भनेको तपाईँ अरूतिरै फोकस हुनुभयो सायद।
मोह माया छ त्यो गर्छु, तर आफ्नैबाट। हजुर एकदमै ट्रु भन्नुभयो हजुरले, त्यो डेडिकेटेड, त्यो एउटा डेडिकेसन हुन्छ नि, त्यो चाहिँ त्यति धेरै मैले गर्नै पर्छ, मेरो लागि सबै यही हो भन्ने चाहिँ त्यो मनबाटै अलि कम भयो।
त्यो डेडिकेटेड माया हुन्छ नि एउटा। बिहे त गर्नु भएको छैन, के छ सोच?
नो, बिहे भएको डेफिनेटली म राम्रैसँगले गर्थेँ होला,
ओ बिहे तपाईँले गर्नुभयो दुबईमा भनेर त मलाई कन्फर्म बोलाउनुहुन्छ होइन।
डेफिनेटली हजुरलाई बोलाइहाल्छु डेफिनेटली। हजुर त मेरो वान अफ the best पनि हो जर्नलिस्ट मध्येमा। अनि बट यस डेफिनेटली बिहे गर्ने भनेको एउटा गडको प्लान हुन्छ, गडले कहिले जुराइदिनु भएको छ डेफिनेटली त्यतिखेर त बिहे भइहाल्छ। बट अहिले म सडनली त्यो माइन्ड सेट गरेको छैन कि बिहे गर्ने भनेर।
सिङ्गल त हुनुहुन्न?
I'm single.
सिङ्गलै हुनुहुन्छ? यति राम्री मान्छेलाई अहिलेसम्म कसैले प्रपोज गरेन?
थाहा छैन त्यो त प्रपोजल कोही त होला मेरो प्रिन्स होइन,
के आँट गरेनन्
त्यस्तो अब मनदेखि नै अब होइन बेटर सिङ्गलै बेटर लाग्छ जस्तो फिल भइरहेछ, म सिङ्गल नै छु।
है?
हजुर।
मलाई एउटा कुरा तपाईँलाई मैले सायद 3 वर्ष अगाडि पनि सोधेको थिएँ होला, हामी अन्तिम अन्तिममा छौँ अन्तर्वार्ताको। मलाई सोध्न मन लागेको चाहिँ एउटा कुरा, बलिउड गाह्रो ठाउँ हो, ठुलो ठाउँ हो होइन, त्यहाँ चाहिँ विशेष गरी नयाँ नायिकाहरू जो नायिका बन्ने सपना लिएर गइरहेछन् वा हाम्रो नेपालबाट पनि जानुभएको छ धेरैजना, त्यहाँ उनीहरूले गर्ने ट्रिट चाहिँ कस्तो हुँदो रहेछ भनेको, त्यो ट्रिट चाहिँ कस्तो हुँदो रहेछ कि भनेको तपाईँहरूलाई ओहो म कहाँ आइछु कि मैले यति धेरै सेक्रिफाइसहरू गर्नुपर्ने रहेछ भन्ने खालको फिल हुँदो रहेछ कि के हुँदो रहेछ कि, अलिकति यो चिज चाहिँ मलाई अलिकति बुझ्न मन थियो, तपाईँले बोल्नु एकदमै हनेस्ट भन्नु त।
हजुर। टु बी अनेस्ट, यदि मैले राम्ररी यो कुरालाई मतलब क्लियरिफाई गरेर कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ थ्रो बाई मिथुन दाई मैले जुन मान्छेहरूलाई जुन सर्कललाई भेटेँ त्यो चाहिँ ए ग्रेडको मान्छेहरू हुनुहुन्थ्यो। मैले सानो सानो लेभलको मान्छे भेट्ने त्यो चान्स नै पाइनँ र भेट्ने इन्ट्रेस्ट पनि थिएन।
ओके।
म चाहिँ एकदम सिलेक्टेड मात्र भेट्थेँ र म अलिक फोकसमा आफ्नो पढाइमा, आफ्नो जस्तै पिलाटे भयो, यहाँ पिलाटे छैन होला सायद नेपालमा, त्यो मलाई थाहा भएन, तर सर्टेन एउटा टाइम थियो कि त्यो टाइमलाई मैले कसो गर्थेँ भनेदेखि त्यो ए ग्रेडको मान्छेलाई मात्र भेटेँ। जस्तै डिरेक्टरमा जस्तै हाम्रो दुईजना दाजुभाइ हुनुहुन्छ, यो नाम चाहिँ I don't know, त्यति मलाई याद भइरहेको छैन, I'm sorry to say that, but very renowned डिरेक्टरहरू of बलिउडबाट होइन, जस्तै रेस 3 बनाउनु भएको, रेस 2 बनाउनु भएको, अनि जस्तै के यो हाम्रो रानी मुखर्जीको हस्बेन्ड हुनुहुन्छ होइन, के चोपडा भन्ने हुनुहुन्छ, उहाँको पनि आदित्य चोपडा, त्यो ठुलो ठुलो ब्यानरमा भेटेँ कि मैले सबै मान्छे त्यही लेभलको नै भेटेँ।
ओके। आदित्य चोपडा।
मैले सानो लेभल मान्छे कस्तो हुन्छ भने, तर हाम्रो जति न्यू कमरहरू हुनुहुन्छ त्यो लेभल बिचरा कि कनेक्सन हुनु पर्यो होइन, तिनीहरू चाहिँ बिचरा सानो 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 गर्दै अब त्यही क्याटेगोरिजको पिपलहरूलाई भेट्छन्। अनि कतिपय ब्याड इन्टेन्सन पनि हुन्छ तिनीहरूको, कतिपय राम्रो पनि इन्टेन्सन भएको मान्छे हुन्छन्। अब डिपेन्ड अन अब मान्छे पनि how to present our self होइन, त्यसमा पनि हुन्छ, डिपेन्ड अन गर्ल्समा पनि हुन्छ, कस्तो छ केटीमा कति कन्फिडेन्स छ, कसरी बोल्दैछ होइन, यो मेन कुरा यो म्याटर गर्छ कि अब कोही जाने बलिउडको ठुलो सपना देख्न देख्छन्, तर गएर के म यसमा पर्फेक्ट छु त, यो मान्छे के पर्फेक्ट छ त मेरो लागि, कि यो मान्छे साँच्चै यो रियल जस्तै यसले साँच्चै मुभी बनाउँछ त, या कस्तो प्रडक्सन हो, यो प्रडक्सनबाट म के अगाडि बढ्छु त भन्ने कुरा चाहिँ न्यू कमरले सोच्नुपर्छ।
एक्ज्याक्टली।
यो कुरा चाहिँ धेरै सोचेरै उनीहरूसँग डिल या डिस्कसन अबाउट मुभीको कुरा गर्नुपर्छ।
एक्ज्याक्टली।
मैले चाहिँ त्यो क्याटेगोरिज नै भेटाएँ, जस्तै मैले सलमानजी भयो, मिथुन चक्रवर्ती भयो, हाम्रो के अरे धेरै many actor actress I met
A okay, तपाईँ यी सबै कलाकार भेट्नुभयो जो ए लेभलका छन् तपाईँको भाषामा होइन, सबै ए लेभलको भाषामा छन्।
सबै। हजुर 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 हजुर, ए ग्रेडको मान्छेहरू, ए क्याटेगोरीमा पर्नुहुन्छ।
ए ग्रेडका भाषा बलिउडमा त ग्रेड छुट्टिन्छ, ए ग्रेडको कलाकार तपाईँले भेट्नुभयो, डिरेक्टर पनि ए ग्रेडको भेट्नुभयो, तर फिल्म किन खेल्नु भएन?
हजुर फिल्ममा अब डिपेन्ड, सायद माइट बी म सुटेबल थिइनँ होला होइन, तर त्यो ट्यालेन्ट मलाई उहाँले कसैले पनि त्यस्तो कुरा भन्नु भएन। मैले हिन्दी पनि बोल्न सिकेँ, मैले सिकेँ, मलाई एक्सन मेरो करेक्सन गर्नु थियो, मैले करेक्ट पनि गरेँ आफ्नो एक्सनलाई। मैले how to speak Hindi होइन, त्यसको एक्सन कस्तो हुनुपर्छ होइन, त्यो पनि मैले आफूलाई करेक्सन गरेँ। अब कसरी बोल्ने, कति कन्फिडेन्स छ, मलाई भन्नुहुन्थ्यो धेरै कन्फिडेन्स भएको एउटा त्यो क्वालिटी छ जेनिसामा एकदमै, the way she talking, the way she doing everything and it's यो चाहिँ एकदमै पर्फेक्ट छ एक्ट्रेसको लागि भन्ने।
भन्नु मात्रै भयो, लिनु भएन।
तर लिनु भएन भन्ने सायद हुनसक्छ, किन लिनु भएन होइन, सायद म त्यसको लागि फिट थिएन पनि होला होइन।
तपाईँ आश्वासन मात्रै पाउनुभयो, तपाईँले काम नपाएपछि
होइन, मेरोमा के छ भने पाउन त
तपाईँलाई बलिउड अल्छी लाग्यो भने बलिउड देखेर तपाईँलाई फ्रस्ट्रेसन भयो।
मलाई यति ब्रिलियन्ट मान्छेहरू छन्, यस्तो ब्युटिफुल मान्छेहरू छन्, यस्तो हाइट पर्सनालिटी वाइज एकदमै लाइक पर्फेक्ट फर एक्ट्रेस। त अब हामीले ऐश्वर्या, दिपिकाहरूलाई हेर्दा पनि अब न्यु कमरहरू त्यस्तो राम्रो राम्रो भने म त यसरी कहिलेकाहीँ अब हाम्रो अडिसनहरू हुन्थ्यो, म जाँदा मभन्दा 5 इन्च अग्लो केटीहरू होइन, त्यस्तो राम्रो पर्सनालिटीहरू, त्यस्तो राम्रो बडी सेपहरू भएको मान्छेहरू पनि मैले भेटेँ, वुमेन्सहरू, गर्ल्स, अनि एकदम ब्युटिफुल, ब्रिलियन्ट अनि त्यस्तो टाइपको। तर त्यसमा पनि एउटा गड फादर, गड मदर, एउटा प्लेटफर्म देखाइदिने मान्छे, सहयोग गरिदिने मान्छे एकदमै जरुरी छ बलिउडमा चाहिँ।
एक्ज्याक्टली, तपाईँले पाउनु भएन।
के भन्नु, मैले सायद पाउन पाएको, there is many reason I told you before also, मैले भनिसकेँ। जस्ट रिजनको कारणले पनि मलाई त्यो प्यासन्स रहेन। बल्ल त सर्कल बनाएँ बनाएँ, तर मैले भने अब कहिलेसम्म मलाई फेरि यसरी बस्ने, यसरी अल्झिने, मेरो यता नेपाली फिल्म इन्डस्ट्री छुटिसक्यो, यता म उताबाट यता स्लोली स्लोली आउट भइसकेँ, अब यता मेरो एउटा ड्रिम छ, ल मैले यो बनाएँ, अब मलाई बिस्तारै बिस्तारै thanks to God भन्नु पर्ला, उहाँले मलाई के भन्नु कि जस्तो फिल भयो कि मैले अर्को कुनै स्टेप अझै गर्नुपर्छ, सायद कुनै बिजनेस गर्नुपर्छ कि जस्तो लाग्यो।
म कहिलेसम्म यसरी अल्झिने भनेपछि तपाईँले अर्को बाटो खोज्नुभयो।
र मैले नेपालमा बिजनेस गर्ने फेरि मेरो इच्छा भएन, म नेपालमा आएर पनि कुनै बिजनेस गर्थेँ होला, तर मलाई चाहिँ लाग्यो हुन म अमेरिका पनि जान्थेँ होला, अस्ट्रेलिया पनि जान्थेँ होला, क्यानाडा नै जान्थेँ होला, तर मलाई एकदमै इजी वे र एउटा बिजनेस हब भएको ठाउँ चाहिँ मलाई दुबई नै लाग्यो।
कस्तो चल्दैछ बिजनेस अहिले?
ठिकै छ, राम्रै छ। अहिले कोभिडले गर्दाखेरि मेरो बिजनेस अलि डल छ।
पैसा कति कमाउनु भयो त?
ठिकै छ, राम्रै छ, म सन्तुष्ट छु।
राम्रै छ है। ओके, अब यस्तो दिन आओस् तपाईँले राम्रो पैसा कमाएर बलिउडमा गएर फिल्म बनाउनुहोस्।
बलिउड चाहिँ अहिले नसोचिहालौँ, I can't think like that, but Kollywood आफ्नो फिल्म आफ्नो नेपालमा चाहिँ म सक्छु, बनाउन सक्छु, त्यो चाहिँ अहिले क्यापेसिटी भइसक्यो आएर बनाउन सक्ने।
ओके, अन्तिममा जति कुरा गरे पनि जेनिसाजी नेपाली फिल्मको एकजना ब्युटिफुल नायिका जो विगत केही वर्षदेखि नेपाली फिल्मबाट थोरै टाढा हुनुहुन्छ र उहाँलाई ती दर्शकहरू जसले उहाँको फिल्म हेर्नु भएको थियो र अझै पनि युट्युबमा धेरै फिल्महरू छन्, उहाँहरूले हेर्नु भएको छ भने याद गर्नुभयो।
हजुर,
तर अहिलेको जुन जेनेरेसन चेन्ज भइसकेपछि नयाँ नायिकाहरू जो आउनु भएको छ, सायद त्यो जेनेरेसनलाई पछ्याउने धेरै कलाकारले सायद जेनिशा केसीलाई बिर्सनु पनि भयो होला। तर अब सम्झिनु होला इन्टरभ्यू हेरेपछि कि जेनिसाजी आफूलाई फेरि पनि नेपाली फिल्ममा कमब्याक गराउने तयारीमा हुनुहुन्छ र तपाईँ त्यो चाँडै आउनु होला। तपाईँको प्रतीक्षा नेपाली फिल्मको लागि पक्कै पनि त्यो सुखद होस्, हाम्रो कामना छ। तपाईँलाई बिर्सिएका, सम्झिएका, माया गरेका, भुलेका फिल्मकर्मी दर्शकलाई लास्टमा के भन्नुहुन्छ?
उहाँहरूलाई भन्छु, हजुरले मलाई पहिले जति नै माया गरिदिनु भएको थियो, हजुरको जुन मलाई हजुरप्रतिको जुन हजुरहरूले जति मलाई रेस्पेक्ट गर्नुभएको थियो, माया दिनुभएको थियो, म फेरि नै सायद विदिन 1 इयर या यो पेन्डेमिक अलिकति अस्ताएपछि चाहिँ definitely I will do for you guys one movie definitely म गर्नेछु, जसले मलाई जेनिशा केसी भनेर चिनिदिनु भएको छ, जो धेरै एक्साइटेड हुनुहुन्छ यो सिनेमा, बिग सिनेमाभित्र हेर्नको लागि, बिग स्क्रिनभित्र हेर्नको लागि। डेफिनेटली म ल्याउने छु, एउटा मिठो कोसेली बनाएर हजुरहरू सामने दिने प्रयास गर्नेछु। Thank you so much.
okay, Nepali फिल्ममा जेनिशा केसी लगायत केही केसी नायिकाको बहुत बाहुल्यता थियो पहिला केही समय अगाडि होइन, चर्चा पनि बहुत थियो,
थाहा भएन।
अहिले चाहिँ धेरैजना हुनुहुन्न। ओके दर्शकवृन्द, नायिका जेनिशा केसी जसले नेपाली फिल्म हुँदै बलिउडमा पाइला राख्ने सपना बोक्नुभयो र उहाँ मुम्बई जानुभयो। मुम्बईमा उहाँका थुप्रै स्ट्रगलहरू भए, सङ्घर्ष भए र उहाँले स्ट्रगल गर्दा गर्दै त्यहाँ मात्र किन बस्नु, समय घर्किँदै गइसकेको अवस्था रहेकोले गर्दा उहाँ फेरि दुबई जानुभयो र उहाँ अहिले बिजनेसमा व्यस्त हुनुहुन्छ र नेपाली फिल्ममा फर्किने उहाँको सपना सोच धेरै कुरा रहेको छ। उहाँलाई शुभकामना दिउँ र नेपाली फिल्ममा चाँडै आउनुहोस्, हामी यति नै कामना गर्न सक्छौँ। यो सँगसँगै आजको लागि ओके सेलिब्रेटी सोबाट मेरा क्यामेरा पर्सन गौरव योन्जनको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।